पाकिस्तान क्रिकेट बोर्डले क्यानाडामा हुने ग्लोबल टी20का लागि शाहिन शाह अफ्रिदी, बाबर आजम र मोहम्मद रिजवानलाई नो अब्जेक्सन सर्टिफिकेट एनओसी दिन अस्वीकार गरेको छ। एक विज्ञप्तिमा पीसीबीले तीन खेलाडी र चयनकर्ता समितिसँग परामर्श गरेपछि यी एनओसीहरू जारी नगर्ने निर्णय गरेको बताएको छ। पीसीबीले गत हप्ता 100 खेल्न नसीम शाहको एनओसी अस्वीकार गरेपछि यो निर्णय गरेको हो। नसीमलाई बर्मिंघम फिनिक्सले 1,25,000 पाउन्डको सम्झौतामा हस्ताक्षर गरेको थियो। ESPN क्रिक इन्फोले केही दिन अघि रिपोर्ट गरे अनुसार पीसीबीले सबै ढाँचाका अन्तर्राष्ट्रिय क्रिकेटरहरूको हैसियतका कारण चारै खेलाडीहरूलाई एनओसी अस्वीकार गर्ने अपेक्षा गरिएको थियो। यसको कारणको रूपमा व्यस्त आगामी अन्तर्राष्ट्रिय तालिकालाई उद्धृत गरिएको छ। अगस्त 2024 र मार्च 2025 को बीचमा पाकिस्तानी क्रिकेट टोलीले आईसीसी विश्व टेस्ट च्याम्पियनसिपका 9 टेस्ट, आईसीसी च्याम्पियन्स ट्रफी, 14 एक दिवसीय र 9 टी20 खेल्नुपर्नेछ। तीनवटै ढाँचामा पाकिस्तानलाई उनीहरूको सेवा चाहिन्छ। पीसीबीको एनओसी अस्वीकार गर्नु सम्बन्धित खेलाडीहरूको अन्तर्राष्ट्रिय उपलब्धताको हदमा आकस्मिक देखिन्छ। उसामा मीर, हरिस रौफ, मोहम्मद आमिर, मोहम्मद नवाज र आसिफ अलीले हालै टी20 प्रतियोगिताहरूको लागि एनओसी प्राप्त गरेका थिए। क्यानाडाको लीगबाट 3 मार्की खेलाडीलाई बाहिर निकाल्ने निर्णय र साथसाथै 100बाट नसीमलाई पनि अनुमति नदिने निर्णय महत्वपूर्ण छ। गत वर्ष पीसीबी र खेलाडीहरूले हस्ताक्षर गरेको 3 वर्षको केन्द्रीय सम्झौताले अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पूरा गरेसम्म प्रत्येक वर्ष 2वटा विदेशी फ्रेन्चाइज प्रतियोगिताहरू खेल्न अनुमति दिएको थियो।